धर्मनिरपेक्षता मान्ने, क्षेत्री ब्राह्मणका छोराहरूलाई घाँटी काट्दै हिँड्छु भन्ने, त्यही सुरेमै हाल्नु भोट, रुखमै हाल्नु। अझ नयाँ साथीहरू आएका छन्, सङ्घीयता मान्ने, धर्मनिरपेक्षता मान्ने, क्षेत्री ब्राह्मणका छोराहरूलाई घाँटी काट्दै हिँड्छु भन्ने, यसो मिडिया काठमाडौँबाट ल्याउने, ठुल्ठुला टेलिभिजन किन्ने। अहिले त म इलामका दाजुभाइले भन्छु, हाम्रो गाउँघरतिर एउटा चलन छ। के चलन छ भने स्पष्टका साथ कसैको आँखा लाग्छ कि भनेर हरियो खुर्सानी पहिला सुकाएर सुको खुर्सानी बनाउने, अनि एउटा निम्बुलाई राख्ने, निम्बु र खुर्सानी सियोमा धागोमा बुनेर ढोका अगाडि बाँध्ने, त्यो बाँध्दाखेरि कसैको आँखा लाग्दैन। हो, आज त्यस्तै इलामका जनताका, इलामका जति पनि सहकारी छन् साह्रै राम्रा छन्, अहिले पनि फस्ट पुष्ट भएका छन्। इलामका सहकारीका साहुहरूलाई म भन्न चाहन्छु, तपाईहरू हरियो खुर्सा, सेतो सुको खुर्सानी, लसुन र एउटा निम्बु आजबाट नै तपाईँले झुन्ड्याउन सुरु गर्नुहोस्। यहाँ सहकारीहरूको आँखा लाग्न सक्छ, आँखा लाग्न सक्छ। आज देश विकराल अवस्थामा भएको छ। भाषण गर्छन् ठुल्ठुला, यति मोटा फाइल खुलाउने रे, खुलाको खुलाइ। ल, म पनि सांसद हो, तपाईँ पनि सांसद हो, तपाईँले पनि जनताबाट जितेको, मैले पनि जितेको, तपाईँले पनि 40-50% भोट ज्यादा ल्याएको, मैले त 48-49% ज्यादा भोट ल्याएको आफ्नो प्रतिद्वन्द्वीभन्दा। मेरो 500 भोट भएको ठाउँमा गएर जितेर आएको, तपाईँको भोटै थिएन, जितेर आउनुभयो। हामीले समर्थन गऱ्यौँ, साथ गऱ्यौँ। लु, राप्रपाले रासपाको घन्टीलाई भोट हाल्छ। भोलि बिहान नै उपराष्ट्रपति, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका जेठा छोराले सुन ओसार पसार गरेको भिडियो छ्याप छ्याप पक्राउ गरेर देखाउनुहोस् ल। यहाँ भाषण गर्नु पर्दैन। मान्छेको भौगोलिक अवस्था एकछिन अध्ययन गरिदिनुहोस्। ठुलो कुरा मैले गर्दिनँ। त्यहाँ अध्ययन के गर्नु भने त्यहाँ पनि बस्ने नेपाली भाषी नै हुन्, तर उनीहरू नेपाली होइनन्। नेपाली भाषी त हुन्, तर नेपाली नागरिक होइनन्। कुनै जमानामा मलाई अहिले पनि, म अस्ति इलाम गएको थिएँ, गाउँमा एकजना बुवाले के भन्नुभयो भने पहिला पहिला इलाममा ती पारीका नेपाली भाषी दाजुभाइ गुरुङ, मगर, राई, लिम्बू, छेत्री, ब्राह्मण सबै बस्नुहुन्छ, तामाङ सामाङ सबै बस्नुहुन्छ। उहाँले छोरी बेटीको सम्बन्ध छ यहाँ इलामसँग। अनि उहाँले त्यतिखेर आफ्नो छोरीको विवाह नेपालको इलाममा भयो या पशुपति नगरमा भयो भने गाउँघरतिर के भन्ने गर्थे भने, आहा मेरो छोरीको विवाह चाहिँ नेपालमा भएको छ, इलाममा भएको छ, अब मेरो छोरीले दुःख पाउँदैन, सुख पाउँछ, घरमै बसेर चिया उत्पादन गरेर मेरा नाति नातिनालाई पढाउँछ र मेरो छोरीलाई सुख शयन हुन्छ भन्दै गर्दा सिक्किमका मान्छेले छोरी माग्न आउँदा भन्दा पनि इलामका मान्छेले छोरी माग्न जाँदाखेरि ती दार्जिलिङहरूले छोरी दिएर पठाउँथे। तर आज एकछिन जानुहोस् त, एकछिन जानुहोस् न, आज तिनै दार्जिलिङका मान्छेलाई नेपालमा छोरी देऊ भनेर भन्नुहोस् त, मेरो छोरी भोक भोकै मर्छ, जुवाई बेल्चा हान्न कतार जानुपर्छ, दुबई जानुपर्छ, मेरो छोरीको बिचल्ली हुन्छ, त्यही भएर म छोरी नेपाल दिँदैन भन्छन्। आज देशको अवस्था यो हुँदासम्म पनि तपाईँ इलामका जनता चुप लागेर बस्ने ठिकै छ। त्यही सुरेमै हाल्नुभयो, रुखमै हाल्नु। अझ नयाँ साथीहरू आएका छन्, सङ्घीयता मान्ने, धर्मनिरपेक्षता मान्ने, क्षेत्री ब्राह्मणका छोराहरूलाई घाँटी काट्दै हिँड्छु भन्ने, यसो मिडिया काठमाडौँबाट ल्याउने, ठुल्ठुला टेलिभिजन किन्ने। अहिले त म इलामका दाजुभाइले भन्छु, हाम्रो गाउँघरतिर एउटा चलन छ। के चलन छ भने स्पष्टका साथ कसैको आँखा लाग्छ कि भनेर हरियो खुर्सानी पहिला सुकाएर सुको खुर्सानी बनाउने, अनि एउटा निम्बुलाई राख्ने, निम्बु र खुर्सानी सियोमा धागोमा बुनेर ढोका अगाडि बाँध्ने, त्यो बाँध्दाखेरि कसैको आँखा लाग्दैन। हो, आज त्यस्तै इलामका जनताका, इलामका जति पनि सहकारी छन् साह्रै राम्रा छन्, अहिले पनि फस्ट पुष्ट भएका छन्। इलामका सहकारीका साहुहरूलाई म भन्न चाहन्छु, तपाईहरू हरियो खुर्सा, सेतो सुको खुर्सानी, लसुन र एउटा निम्बु आजबाट नै तपाईँले झुन्ड्याउन सुरु गर्नुहोस्। यहाँ सहकारीहरूको आँखा लाग्न सक्छ, आँखा लाग्न सक्छ।
आज देश विकराल अवस्थामा भएको छ। भाषण गर्छन् ठुल्ठुला, यति मोटा फाइल खुलाउने रे खुलाको खुलाई। ल म पनि सांसद हो, तपाईँ पनि सांसद हो, तपाईँले पनि जनताबाट जितेको, मैले पनि जितेको, तपाईँले पनि 40-50% भोट ज्यादा लिएको, मैले त 48-49% ज्यादा भोट ल्याएको आफ्नो प्रतिद्वन्द्वीभन्दा। मेरो 500 भोट भएको ठाउँमा गएर जितेर आएको, तपाईँको भोटै थिएन, जितेर आउनुभयो। हामीले समर्थन गऱ्यौँ, साथ गऱ्यौँ। लु राप्रपाले रासपाको घन्टीलाई भोट हाल्छ। भोलि बिहान नै उपराष्ट्रपति, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका जेठा छोराले सुन ओसार पसार गरेको भिडियो छ्याप छ्याप पक्राउ गरेर देखाउनुहोस् ल। यहाँ भाषण गर्नु पर्दैन। यस्ता भाषण त प्रचण्डले पनि गर्थे। प्रचण्डले यहाँ इलाममा आएर भन्नु आएन, स्विजरल्यान्ड बनाइदिन्छु भने हो कि होइन? इलामको कन्यामलाई हेरेर उहाँले के भन्नुभयो? स्विजरल्यान्डको कुन ठाउँलाई तुलना गर्नुभयो। भाषण त अहिले म गर्दिनँ त के छ, माथिबाट रकेट हान्यौँला भनेर मैले भाषण गरिदिएँ। यस्तो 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 पनि गरौँला, मैले फाइल खोल्छु भन्नु कसले रोक्यो? तपाईँलाई फाइल रोक्न कसले रोक्यो? म अहिले पनि एउटा सांसद र राष्ट्रिय प्रजातन्त्र पार्टीको दलको प्रमुख सचेतक भनेको संसदको मुख्य मान्छे हुन्छ। तपाईँलाई पुरा साथ र समर्थन दिन तयार छु। भोलि बिहान नै कृष्णबहादुर महरा, पुष्पकमल दाहाल प्रचण्ड लगायतका जति पनि ललिता निवास प्रकरणका दोषीको फाइल खोल्नु, तपाईँको साथमा उभिन्छौँ, हामी उम्मेदवारी फिर्ता लिन्छौँ। ल खोल्नु सक्नुहुन्छ। भाषण गरेर टेलिभिजनमा खिचेर पैसो छैन नि त बाबा हामीसँग। एउटा टेलिभिजन यहाँ खिचे बापत 10 लाख लिन्छ, कहाँबाट ल्याउने? यहाँ खाने पैसा छैन, लसलाई घरमा आएर सुतेर बसेका छौँ हामी। ल एउटा होटलमा हामीले खाएको देखाउनुहोस् त। इलामेली जनता अहिले एउटा राम्रो पनि भएको छ इलाम। इलामका जनताहरूलाई एउटा नराम्रो के भयो भने हाम्रो एउटा अहिलेसम्म नेपालको इतिहासमा मैले राजनीतिक श्रद्धा गर्ने व्यक्ति हो सुभाष नेमाङ। मैले धेरै लामो समय उहाँसँग काम गर्न पाइनँ, जम्मा 5-6 महिना सँगै काम गरेँ एउटा समितिमा बसेर। तर उहाँको बौद्धिकता, उहाँको शालीनता विकास गर्नुभयो न भयो के भयो यो कुरा म जान्न, तर उहाँ जस्तो शालीन भद्र मान्छेको मृत्यु भयो, हामी दुखी छौँ। तर अहिले जसरी चुनाव हुँदा इलामलाई खुसी पनि छ, इलामका होटल व्यवसायीलाई त बहुत फाइदा भएको छ। अहिले हेर्नुहोस् त कहाँबाट आएका छन्, दार्चुलाबाट, अमेरिकाबाट, युरोपबाट। अनि गाडी हेर्नुहोस् त एकैछिन गएर लस्करका लस्कर, प्राडोका प्राडो गाडी, अनि चाहिँ के गर्ने, क्यामेरा खिचेर सर्ट त्यहाँ देखाउने होइन। त लस्करका लस्कर छन्, होटल प्याक छन्। यो इलामी जनताका लागि फाइदाको कुरो हो। कमसेकम कोभिडको बेला थला परेका दाजुभाइ होटल व्यवसायीहरूको होटल व्यवसाय त फस्टायो। राप्रपाले चुनाव जित्ला, अरू कसले जित्ला मलाई त्योसँग मतलब छैन, तर इलामेली दाजुभाइका होटल व्यवसायहरू बन्द हुने पर्ने अवस्था थियो। आएर डङ्की डङ बसेका छन्। यसो घर दैलो अभियानमा हेरेको साथीको इलामको त मान्छे नै छैन। घर कहाँ भनेर सोधेको होइन, नवलपरासी हो भन्दै थियो दुई चारजना साथीहरू। होइन, राम्रो भएको छ, यसले फाइदै भएको छ, यसलाई घाटा भएको छैन, म घाटाका रूपमा लिनु। इलामका जनताले भोट हाल्ने हो कि नवलपरासी र चितवनका जनताले भोट हाल्ने हो, यो कुरा लेखिदिनु। मलाई त लाग्छ इलामकै जनताले भोट हाल्ने। अब एउटा जाबो उपनिर्वाचन, यसले कुनै माथि गएर तपाईँको सत्ता समीकरणमा असर पार्ने होइन। एक सिटले माथि गएर प्रधानमन्त्री बनाउने पनि होइन, यो एक सिट कहीँ गाभियो भने चाहिँ अर्काको सरकार ढल्ने पनि होइन। अब लामो समय पनि छैन, जम्मा 3 वर्ष हो उहाँ साथीहरू जो जितेर गए पनि। जाबो एउटा उपनिर्वाचनमा यो करोडौंका गाडीहरू ल्याउने, करोडौं रुपियाँ खर्च गर्न सक्ने नयाँ पार्टीका नयाँ साथीहरूले यदि तपाईँको कति भ्रष्टाचार गरे होला नि सोच्नुहोस् त, तपाईँको कल्पना गर्नुहोस् त, एकछिन सम्झिनुहोस् त, कति गरे होला। त्यो त अलि मात्रै हो, त्यो त जम्मा 1% हो। 80 करोड आज फेरि आइरहेछ। त्यो भए हुनाले मैले कसैलाई पूर्वाग्रही भने होइन। म अहिले पनि के भन्न चाहन्छु भने आज पनि काङ्ग्रेस एमालेसँग वाक्क भएर जनताले हामीलाई जिताएको। तपाईँलाई स्पष्ट कुरा भन्छु, म जुम्लामा जाँदा ज्ञानेन्द्र शाहीले जुम्लामा गतिलो काम गर्यो भनेर हामीलाई जिता होइन भन्ने जनताले। रवि लामिछानेजी चितवन जाँदाखेरि गृहमन्त्रीज्यू दुई दुई कतिलो काम गरे, ज्ञानेन्द्र शाहीले कतिलो काम गरे भनेर हामीलाई जिताएको होइन। हामीलाई किन जिताएको भने काङ्ग्रेस, एमाले, माओवादी लगायतका यी पुराना पार्टीहरूले देशलाई 36-34 वर्षसम्म लुटे, यो लुटबाट उन्मुक्ति पाउनुपर्छ र यिनलाई दम देखाउनुपर्छ भनेर हामीलाई जिताएको। हामी नयाँ जितेर आएको, के अब नयाँले पनि ठग्न पाउनु पर्ने हो? पहिलाकाले 10 करोड खाए, हामीले 80 करोड खाउनु पाउनुपर्छ भन्ने माग हो। यदि त्यो हो भने राप्रपा त्यसका विरुद्धमा लड्छौँ, यहाँबाट चुनावमा उम्मेदवारी खडा खुलाइदिए भएको त बा फटाफट खुलौँ भने टाढै जानु पर्दैन। हामी सुशासनका पक्षमा हामीले नारा लगाएको हो कि होइन? हिजो सडकमा भ्रष्टाचारका विरुद्धमा म लड्दै गर्दा अहिले पनि यो दाग देख्नुहुन्छ। चितवनमा माओवादीले आक्रमण गरेको, सुर्खेतमा आक्रमण गरेको, देशका ठाउँ ठाउँमा आक्रमण गरेर कोभिडको बेला म यो इलाममा आएको थिएँ। इलामका दाजुभाइहरू मर्नबाट बचाउनुपर्छ भने आज पनि इलामको अस्पतालमा जानुभयो भने ज्ञानेन्द्र शाहीले त्यतिखेर कोभिडको बेला अक्सिजन कन्सन्ट्रेसन मेसिन दिएको, आज मेसिन पाउनुहुनेछ तपाईँ। यसरी हामीले काम गर्यौँ। किन काम गर्यौँ भने सबका सब नेताहरू त्यतिखेर जनता तपाईँको कोभिडको मरेको बेला अहिले यहीँ भाषण गर्न आउनुहुन्छ होला गगन दाईहरू, विश्वप्रकाश शर्माहरू त हुनुहुन्थेन त्यतिखेर, गगन थापा हुनुहुन्थ्यो सांसद। सोडिम वागले गगन थापाको स्वकीय सचिव जस्तै भएर काम गर्नुभएको थियो। एमसीसी मुख्य ल्याउनु भएको थियो। नेपालको एमसीसी पास गर्ने यदि मुख्य पात्र गगन थापा र सोडिम वाग्ले नै हुन् भन्ने कुरा उहाँले भनेका छन्। अनि कसरी के आधारले नयाँ नयाँ हो भने कि त साबुन पानीले यसो अनुहार मात्र धुने र नयाँ हो भने त म पनि अहिले धाराभित्र गएर खप खप गरेर साबुन पानी र स्याम्पूले मुखै चलक्क परेर फेसवासले धोएर टिलिक्क परेर बाहिर आउँला। नयाँ भए व्यवहार नयाँ हुनुपर्छ कि पर्दैन? हामीले त्यो आन्दोलन गर्दै गर्दा भ्रष्टाचारका विरुद्धमा लड्छन् यिनीहरू, नैतिकताको पाठ सिकाउँछन् यिनीहरू, चोर अपराधी तस्करलाई जेल हाल्न सक्ने हिम्मत राख्छन् यिनीहरू। अरू केही गरेनन् भने पनि संसदमा जाबो मन्त्री पदका लागि कसैसँग बिक्री हुँदैनन्। यिनीहरूले त्यहाँ आवाज उठाउँछन्, जनताको मुद्दा उठाउँछन्। भेदले प्यासिएका, अन्यायले प्यासिएका देशभरि अल्पत्र परेका जनताको आवाज बन्छन् भनेर जनताले हामी नयाँ मान्छेलाई जिताएको। तर प्रचण्डजीको खुट्टामा पाउ परेर उही वल्लो घर, उही बालकोट, उही तपाईँको आएर लाजिमपाट, उही तपाईँको सानेपा धाउनका लागि होइन। यो कुरा तपाईँहरूले बुझ्नु, त्यसका लागि होइन। के गर्नुहुन्छ साथीहरू? भोट हाल्नु ठ्याप्प माथि गएर प्रचण्डलाई नै हाल्ने। ल आउनुहोस् त, कोही छ हात उठाउनुहोस्, म तपाईँसँग भाषण गरिदिएर बहस गर्छु। छ कोही? म छु भन्नुहोस्, म बहसै गर्छु। यो मैले खुला आमसभामा भनेको, झुटो बोल्नु छैन। यदि मेरो परिवारको कोही मान्छेले पनि ठगी गर्यो भने म ठगलाई ठग नै भन्छु। यदि मेरो जन्म दिने बाउले पनि ठगी काम गर्नुभयो र चोरी काम गर्नु भने मेरो बाउलाई पनि म चोर भन्न सक्ने हिम्मतका साथ उभिएको मान्छे हो। अहिलेको सहकारी प्रकरण के हो गृहमन्त्रीज्यू? इलामको यही चोक बजारमा आएर लाइभ क्यामेरा गरेर जनतालाई बताइदिनु होला, तपाईँ दोषी हो कि निर्दोष हो। तपाईँले आफै छानबिन समिति गठन गर्नुहोस्, किनकि तपाईँको हातमा चाबी पनि छ, ताला पनि छ। अर्कालाई भाषणमा आरोप नलाउनु होला। म तपाईँलाई यही भन्न चाहन्छु। हिजो यहीँनिर एउटा कार्यक्रम थियो, एकजनाको साथीले सुनेको थिएँ मैले, बाहुन क्षेत्री भेटिन्छ घाँटी भेटिन्छ भन्ने नारा रहेछ हाम्रो मित्र मिलन लिम्बू। अनि उहाँले सोधेपछि उहाँले जवाफै नदिएर स्वाट्टै भाग्नुभएको भिडियो पनि भाइरल भएको छ। अब नयाँ भनेको के माओवादीमा सडेका मान्छे यता आयो भने नयाँ हुने हो? काङ्ग्रेसमा कामै नलाग्ने, पद पाउँदा पाउँदा वाक्क भएका साथीहरू हेर्नु त, राष्ट्रिय उपाध्यक्ष खाएको छ, देशको कंगाल बनाएको छ, यसो गरो एमसीसी ल्यायो, त्यही पैसा लट्कायो, अनि काङ्ग्रेस त्यागेर उता आएपछि नयाँ। अब त्यसो भने अब यसो गर्नु पर्यो, हामी प्रहरी यहाँ वरिपरि साथीहरू हुन्छन्, अब पुलिस बन्नका लागि तालिम गर्नु भएन, यसो कपडा खोलेर उनीहरूको कपडा जस्तै ल्याएर लाउने बित्तिकै हामी पुलिस हुन्छौँ त। त्यसको कानुन छ, नीति छ, परम्परा छ, तालिम छ, सब चिज छ नि त। नयाँ कसरी? बाहुन क्षेत्रीको घाँटी छक छक काट्छु भनेर अभियान चलाउने केटाहरू नयाँ हुन् भने यो भरममा नपर्नु होला, बरु घरमा बसेर बस्नुहोस्, घन्टीमा भोट नहाल्नु। म तपाईँको यो आग्रह गर्छु। यो भन्दा तपाईँलाई दुःख लाग्ला, तर वास्तविकता यही हो।
नयाँ भन्ने बित्तिकै आँखा साखा बन्द गरेर त्यहीँ भोट हालिदिनु पर्ने। यही बजारमा थिए डाक्टर थापा, डाक्टर महेन्द्र थापा, त्यहाँ वरपर काहीँ हुनुहुँदैन, सुन्नु होला। यही बजारमा थिए डाक्टर महेन्द्र थापा। अन्य साथीहरूलाई घन्टीले यदि चुनावमा टिकट दिए भए म बाचाका साथ भन्थे आज लक्ष्मी गुरुङको चुनाव प्रचारमा म आउँदिनँ, किनकि नयाँ साथीले जित्नुपर्छ। किनभने तपाईँले अहिले पनि भिडियो हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीबाट रवि लामिछानेजी चितवनमा चुनाव लड्दै गर्दा मेरो पार्टीबाट पनि त्यहाँ उम्मेदार थियो। जहाँबाट उहाँले चुनाव जित्नुभयो त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको गढ हो। स्थानीय तहको चुनावमा 33,000 भोटका साथ रापरमा थियो। तर पनि मैले र कुनै पनि हालतमा म यदि चुनाव प्रचारमा गएँ भने रवि लामिछानेको भोटमा तलमाथि पर्छ, भोलि तलमाथि पर्यो भने उहाँले चुनाव हार्नुहुन्छ भनेर चितवनको चुनावमा म चुनावमा प्रचार गर्न पनि गएँ। तर उहाँले त यतिसम्म गर्न थाल्नुभयो कि जो जो लुटेरो छ पार्टीमा छिरायो नयाँ, जो जो काम नलाग्ने छ ल्यायो नयाँ, वासिङ मेसिन हो भने पार्टी यताबाट कपडा हालेको छ स्वाट्ट हाल्यो, उताबाट खर्र गरेर स्वाट्ट निकालिहाल्यो। होइन, व्यक्तिको क्यारेक्टर हेर्नुहोस्। म अहिले पनि भन्छु डाक्टर महेन्द्र थापा यदि यहाँको उम्मेदार भएको भए म आज रापरबाको चुनाव प्रचारमा हुन्थेन। म रापरबालाई पनि कुरा गर्थेँ नयाँ, तर त्यसको मतलब नयाँको आँटमा ठग्न पाइँदैन, नयाँको आँटमा नक्कली पासपोर्ट बनाउन पाइँदैन, नयाँको आँटमा देश लुट्न पाइँदैन, नयाँको आँटमा उही बुढा पुराना नेताहरूको माथि गएर घुँडा समाउन पाइँदैन। हामी सत्यको बाटोमा छौँ। तपाईँलाई चित्त बुझ्दैन भने भोट नहाल्नु होला, तर यथार्थ यही हो। अर्को कुरा अझ रहेछ, मलाई हाँसो लाग्यो क्या, मलाई भन्ने गर्थे पहिला के थाहा छ, ए ज्ञानेन्द्र शाही इलाम आइस भने त तँलाई पक भन्थे फेसबुकको कमेन्टमा, होइन? अहिले पनि यिनीहरूको कमेन्ट लेख्ने एउटा ग्रुप बनाएको छन् साथीहरू, पैसा छ जति पनि मालपानी अनि के छ। अनि म अस्ति इलामको गाउँ गजुरमुखी गएर आएँ, गाउँ गाउँमा छिरेर आएँ र सबैलाई मैले भन्ने गरेको छु, मेरा दाजुभाइ हो, मेरा दिदीबहिनीहरू हो, सबैलाई मैले एउटा वचन भन्ने गरेको छु, यदि तपाईलाई यो देशमा पहिचान छ भने एउटा मात्रै पहिचान हो त्यो नेपाली, एउटा मात्रै देश हो त्यो नेपाल। यही मुद्दा बाहेक अर्को मुद्दा रापरबाले बोक्दैन। आज सीमित एउटा सांसद पदको उम्मेद्वारका लागि, एउटा सांसद पदका लागि आज मिलेर बनेको समाज आज भट्काउनु छैन। यसो राई लिम्बूको छोरा देख्ने बित्तिकै म पहिचानवादी भन्ने हाम्रो घन्टीका साथीहरू जस्तो, यसो बाहुन छेत्री देख्ने बित्तिकै म त हिन्दूवादी भन्ने, त्यो गर्नु छैन। बरु तपाईँले हामीलाई भोट नहाल्नुहोस्, केही फरक पर्दैन, हामी बरु एक भोट ल्याउन तयार छौँ, तर यो देशको असली पहिचान नेपाली हो, असली देश नेपाल हो, यहाँभन्दा अरू अरू कुनै कुरा हुन सक्दैन। यो कुरा घोषणाका साथ गर्न यही मुद्दा स्थापितका लागि लक्ष्मी गुरुङलाई यहाँबाट चुनाव गर्छ। टाढा जानु पर्दैन, यही नाका काटेर परपट्टि जानुहोस्। तपाईँले भारतीयलाई तपाईँले के भन्छ, भारतीयले तपाईँलाई तिमी राई हो, तिमी लिम्बू हो, तिमी छेत्री हो, तिमी ब्राह्मण हो भनेर सोध्छ? सोध्दैन। तिमी नेपाली हो कि नै भनेर सोध्छ। त्यो भएको हुनाले हाम्रो असली पहिचान नेपाली हो, असल एकमात्र देश नेपाल हो। यही हो हाम्रो पहिचान। यही पहिचानको मुद्दामा आज हामी सडकमा आएका छौँ। साथी हो, चुनावको बेला झुट बोल्नु छैन।
खिचेकै छैन तपाईँले।
आज लारम्बा जान्छन् साथीहरू, यस्तो लाइन लाएर काम अगाडि प्रधानमन्त्री, त्यसपछि गृहमन्त्री, बाबा भन्छन् हाम्रो गुरु आत्मानन्द गुरुको पाउमा चढ्छन्, फुल चढाउँछन्। आत्मानन्द गुरुलाई पनि प्रष्टै थाहा छ क्या यी स्वार्थी हुन् भनेर, प्रष्टै थाहा छ। यो चुनावको बेला मात्रै गुरु कहाँ आउने, माथि संसदमा आवाज नउठाउने, चुनाव जितेर गएपछि कहिल्यै संसदमा म भन्छु बुद्ध सहितको वैदिक सनातन राष्ट्र चाहियो भनेर मैले संसदमा चलेका मिटिङ मध्ये 17 पटकभन्दा बढी बोलिसकेको छु। त्यतिखेर आवाज उठाउँ है, यस्तो टिको त लाउँछौ त हो, हेर्दा त किराँती जस्ता छौ त हो, हेर्दा त बुद्धिस्ट जस्ता छौ त हो, हेर्दा त कहीँ कहीँ पाथिभरा गएर लमक्कै यहाँदेखि यहाँसम्म टिको लाएर बाबा यस्तो गरेको फोटो त हाल्छौ त हो, तर संसदमा हिन्दू बुद्ध र किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र चाहियो भन्न तिमीहरू किन डराउँछौ? आज आत्मानन्द गुरुको पाउमा पर्नुपर्ने कुनै कारण छैन। म अहिले पनि भन्छु, ज्ञानेन्द्र शाही र राप्रपा चुनावको स्वार्थका लागि आत्मानन्द गुरुको घरमा नजाने, जाँदै नजाने, चुनावभन्दा पछि जाने, हारे पनि जाने, जिते पनि जाने। किनभने भगवानका आँखा माथि हुन्छन्, भगवानलाई थाहा छ को स्वार्थी को निस्वार्थी। त्यो हुनाले मलाई त्यो गर्नु छैन। र अर्को एउटा कुरा म आज तपाईँलाई स्पष्ट के भन्न चाहन्छु भने, इलामेली दाजुभाइ दिदीबहिनीहरू हो, यो देशको सबभन्दा ठुलो को हुन्छ भन्नु त? प्रधानमन्त्री, त्यसपछि गृहमन्त्री। इलामका जनताको 40 देखि 45 कन्टेनर चिया काकडभिट्टाको नाकामा र विराटनगरको नाकामा क्वारेन्टाइनमा थुनेर बसेको छ। भारतले चिया लिन दिएको छैन। म गृहमन्त्रीज्यूको अन्तर्गत पर्छ। पर्सि तपाईँ इलामको चोक बजारमा आउनुहुन्छ, मलाई गाली गर्नुहुन्छ होला, राजावादी मण्डले के के न के के भन्नुहुन्छ होला। तपाईँले यहाँ केही गरेर भोट माग्नु पर्दैन। त्यही 42 कन्टेनर चिया र आज पनि दुध किसानले 6 महिनादेखि भुक्तानी पाएका छैनन्, त्यो पैसा इलामको चुनाव हुनभन्दा अगाडि जनताको खातामा पठाउने निर्णय गर, त्यसपछि हामी पनि तिमीलाई भोट हाल्छौँ। ल दाजु भयो, केही गर्नै पर्दैन। अब त्यतातिर छैन, उही प्रचण्ड सिकेछन् क्या हो? प्रचण्ड के गर्थे? स्विजरल्यान्ड बनाइदिन्छु भन्थे। नेपाल कहिल्यै स्विजरल्यान्ड हुँदैन, स्विजरल्यान्ड स्विजरल्यान्ड हो, नेपाल नेपाल हो। अनि अरू कोही एकाताका अस्ति डडेलधुरामा एउटाले भाषण गरेको थियो क्या अस्ति लोकल इलेक्सन, चुनावी मुद्दा के अरे थाहा छ? हेलिकप्टरबाट बिउ छर्ने रे गाउँ गाउँमा, अनि सिँचाइ पनि हेलिकप्टरबाटै गर्ने रे, अनि बिउ चाहिँ प्लेनबाट काट्ने भनेर उम्मेदवार आएको त्यस्तै नारा दिन्छ। त्यो गर्नु पर्दैन। म स्पष्टका साथ भन्छु, इलामका दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई झुट बोलेर मैले चुनावमा भोट लिनु छैन। यही इलाम हो। यहाँभन्दा अगाडि म अभियन्ताका रूपमा आउँदै गर्दा यही वरिपरि इलामका कति मेरा दाजुभाइहरू छन्, कोही आज काङ्ग्रेसमा छन्, कोही माओवादीमा छन्, कोही एमालेमा छन्, कोही स्वतन्त्र भएर बसेका छन्। ती सबै दाजुभाइले घर घरमा बोलाएर ज्ञानेन्द्र शाही आऊ, खाना खाएर जाऊ, चिया खाएर जाऊ, एक रुपियाँ पैसा नभए पनि म इलाम आएँ भने घर घरमा खाना खाएर पनि म जान सक्छु। त्यही भएर चुनावको बेला अहिले तपाईँलाई झुटा बाचा गरेर राप्रपाले भोट लिनु छैन, बरु तपाईँ भोट नहाल्नु होला, हामीलाई फरक पर्दैन, तर झुट बोलेर एउटा भोट पनि नलिने यो प्रतिबद्धता र बाचा गर्न चाहन्छु म तपाईँलाई। अब भन्दा रहेछन् विकास गर्छु भने अस्ति सुने मैले उम्मेद्वार हाँसो लाग्यो, कहाँ छौ, कोही छौ भने उम्मेदवारै भयो भने आऊ भने म त यहाँ भाषण गर्नु होइन, तपाईँसँग बहस गर्न आएको। मैले त आज क्यामेरा पनि ल्याएर आउनु भनेको थिएँ, टेलिभिजन पनि ल्याउनु भनेको थिएँ, लाइभ गरौँ ल, एक एक फाइल यिनीहरू खोलौँ, कहीँ जानै पर्दैन, पर्दै पर्दैन। म अहिले पनि केही साथीहरूले भन्ने गर्दा रहेछ, सत्य कुरा बोल्नुपर्छ। के भन्ने गरेका थिएँ? एउटा कुरा, इलामलाई चाहिँ विकास गर्छु, बाटो बनाइदिन्छु, कहाँ पुल बनाइदिन्छु, के बनाइदिन्छु भनेर अस्ति मिलन लिम्बू भाषण गर्दै थिए। यसो सोचे मैले, यो इलामले देशको प्रधानमन्त्री झलनाथ खनाल पाइसक्यो। स्वर्गीय नेता सुभाष चन्द्र नेमाङ हामीभन्दा कति ठुला नेता, कति ठुला नेता, ल हामी पनि तिनको पदमा पुग्न सक्छौँ कि सक्दैनौँ? त्यति ठुलो नेता देशले पाएको प्रधानमन्त्रीले चाहिँ विकास गर्नु नसक्ने, एउटा पार्टीको केन्द्रीय सदस्य नभएका प्याउसाले चाहिँ अनि इलाम विकास गर्ने, जनतालाई झुट बोल्ने, त्यो हामी कुरा गर्दैनौँ। लु आऊ न, कसरी विकास गर्छौ?
सुभाष नेमाङले बिचरा माथिबाट बजेट हाल्ने ठाउँमा बसेका मान्छे मन्त्री भयो। प्रधानमन्त्री झलनाथ खनाल बजेट कहाँ कुन ठाउँमा पठाउने भन्ने चाबी आफ्नो हातमा चाबी र ताला लिएर बसेका मान्छेले आज यो बाटो पिच गर्न सकेका छैन। अनि अहिले एउटा पार्टीको केन्द्रीय सदस्य नभएका, अस्ति माओवादी भएका, आज यहाँ आएका, भोलि हारेपछि फेरि माओवादी हुने हुन् कि के हुने हुन् अत्तो पत्तो छैन। अब तिनीहरूले नै इलामलाई विकास गर्ने के गर्छ हो साथीहरू? झुटो नबोल, बरु भन। हामी भन्छौँ विकासका मुद्दामा जो अहिले इलामको विकास छ, चियाको कुरा, दुधको कुरामा केही परिमार्जन गर्न सकौँला, तर ठुल्ठुला प्रोजेक्टको कुरामा अहिले तपाईँलाई हामीले झुटो बोलेर भोट लिनु छैन, बरु तपाईँ भोट नहाल्नु होला, त्यो भनेर म तपाईँलाई आग्रह गर्न चाहन्छु। मलाई कति सजिलो आज जुम्लामा 5वटा मुद्दा गर्छु भनेको थिएँ, ठुल्ठुला कुरै गरेको थिइनँ। अब बाटो बनाउँछु भनेको थिएँ, बाटो अहिले डबल कटिङ हुँदैछ। बिजुली पुर्याइदिन्छु भनेको थिएँ, पर्सि एउटा बिजुलीको उद्घाटन छ 1 मेगावाटको। 33 केबीको लाइन असारमा पुग्दैछ, 11 केबीको लाइन 84 किलोमिटर माथि रारा पुर्याइसक्यो मुगुको। यति थियो हाम्रा मुद्दा। स्याउ बेच्छु भनेको थिएँ, अहिले पनि टेलिभिजनमा हेर्नु, अघिल्लो वर्ष जुम्लाले 10 करोडको बेच्यो, यो वर्ष 50 करोडको स्याउ बेचेको छ। अब मेरो कार्यकालभरि यदि सरकारसँग माग राखेर स्पष्टका साथ गरेन भने संसद अवरुद्ध गरेर पनि जुम्लामा 5 अर्बको स्याउ बेच्ने मेरो उद्देश्य छ। यी नारा लाउँ के गर्न सकिन्छ। अब मैले जुम्लामा रकेट ल्याइदिन्छु भनेर कसैले पत्याउँछ? त्यो भए हुनाले यस्ता नारा गर्नु छैन, बरु तपाईँले भोट नहाल्ने। त्यो भए हुनाले मैले यस्ता झुटा कुरा गर्नु छैन, झुटा बाचा गर्नु छैन दाजुभाइ हो। स्पष्टका साथ अबको मतदान हलोमा दान गर्ने, अबको मतदान हलोमा मतदान, यो हिसाबले हामी हिँड्छौँ। अब भन्लान् फेरि यी त राजावादी हुन् भन्ला, राजावादी हो। म अहिले पनि भन्छु, बडा महाराज धीराज पृथ्वी नारायण शाहको दिव्य उपदेशमा बनेको देश नेपाल हो। म राजावादी हो, विदेशीको दलालवादी होइन। म राजावादी हुनमा आफूलाई गौरव लाग्छ। के गरिदिएको थियो राजाले? कोही इलामका दाजुभाइ अलिकति बुढाखाडा छौ भने सोध्न मन छ हौ। अब अहिलेका हाम्रो उमेरका दाजुभाइलाई त थाहा नहोला, बुढाखाडालाई त थाहा होला नि त। यही इलाममा राजाले चिया रोपिदिएका हुन्, यही इलाममा राजाले अलैँची रोपिदिएका हुन्, यही इलाममा चिया मात्र रोप्नु भएन, चिया विकास केन्द्र, चिया बेच्ने कम्पनी खोलिदिएर यहाँका किसानको चियालाई लगेर युरोप, बेलायत, अमेरिका बेचेर इलामका जनताको भविष्य हिजो राजाले बनाइदिया होइन। यही इलामको बाटोसम्म राजाले बनाइदिएका हुन्। 36 वर्ष भयो तिमीहरूले शासन गरेको, केही गर्नु पर्दैन। त्यही राजाले बनाएको बाटोमा दुईटा इँटा मात्रै थप्देऊ ल, हामी भोट तिमीहरूलाई हाल्छौँ ल, यो खुलाको साथ हो। अनि राजालाई गाली गर्नुपर्ने केही कारण छ? त्यो भए हुनाले अहिलेको स्पष्टता साथ अहिले तपाईँलाई के छ भने दाजुभाइ, यो झुटो बोल्नु छैन। हाम्रो मुद्दा स्पष्ट छ, अहिले क्लियर छ। हामी भ्रष्टाचारका विरुद्धमा बोल्छौँ। ल पर पर माइक पर पर लगाएको छौँ हामीले, पर पर धेरै पर, 200-300 मिटर पर पनि छ, यता पनि छ, माथि टाउकोमा पनि छ। यहाँ नआउनु पर्ला दाजुभाइलाई किराकिल होला, गाडी बन्द नगरौँ, चल्न दिनुपर्छ भन्ने मान्यताका मान्छे हामी। तर घरमै बसेर सुन्नु होला, बाहिर आउनु पनि पर्दैन भनेर हामी आज एउटा कुरा तपाईँलाई भन्न चाहन्छौँ। हामी भ्रष्टाचारका विरुद्धका अभियन्ता हौँ। हाम्रो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनले संसदमै बोल्नु भएको छ र उहाँले भन्नुभएको छ, म आफू पनि भन्छु, 1 रुपियाँ भ्रष्टाचार गरेर खाएको छैन, पाथिभरा माताको मन्दिरमा छिर्न हामी सक्छौँ। ल अहिले आएका यी नयाँ साथी पुराना, नयाँ नभनौँ पुरानोको फोटोकपी हुने यिनीहरू। पाथिभरा मन्दिर छ, 1 रुपियाँ भ्रष्टाचार गरेको छैन भने त्यो मन्दिरभित्र छिर्न सक्ने तिमीहरूको हिम्मत छ? ल छिरेर देखाऊ, 1 रुपियाँ भ्रष्टाचार गरेको छैन। सक्दैनौ। किन सक्दैनौ भने कसरी टक्कन टुकुन टक्कन टुकुन भन्छ कि हाम्रो मिलाउने टक टक टक, त्यो सिडीको घर जाने सिडी हाले जस्तो यस्तो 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 यस्तो। अनि एउटा साथीलाई टक्क पैसा खाने, विदेश भगाइदिने आनन्द।
म आज भन्न चाहन्छु, नयाँ साथीहरूलाई एउटा छुट छैन। पुरानाले लुटे, पुरानाले देश बर्बाद पारे भन्दैमा हामीले भ्रष्टाचार गर्ने छुट छैन, हामीले झुट बोल्ने छुट छैन। आज गृहमन्त्रीजीले भन्नुभएको थियो हामीलाई 72 घण्टामा कोर टिमको सदस्यलाई सार्वजनिक गर्छु भन्नुभएको थियो। मोहन थापा कोर टिमको सदस्य हुन् भनेर तपाईँकै पूर्व सांसदले आरोप लगाउनु भएको थियो। कति महिना भयो ती कहाँ छन् आजलाई यहाँ देखाइदिनुहोस्, ल यहाँ देखाइदिनुहोस्, तपाईँलाई हामी भोट हाल्छौँ। अर्को एउटा कुरा भन्नुभएको थियो, हामीले निर्मलाको बलात्कारपछि हत्या हुँदा उहाँले टेलिभिजनमा बोल्नुभएको थियो, म यदि यो देशको गृहमन्त्री भएँ भने भन्नुभएको थियो, 3 घण्टा होइन 72 घण्टामा निर्मलाका हत्यारालाई दोषीलाई पत्ता लगाउँछु भन्नुभयो। जनताले छ्याप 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 भोट हाले हो नि त। ल अहिले यो देशको तपाईँ गृहमन्त्री हुनुहुन्छ, निर्मलाको हत्या र बलात्कार भयो, 72 घण्टा होइन आज 40 दिन भइसक्यो, भोलि बिहान ल फैसला गर्नुहोस्, हामी तपाईँलाई भोट हाल्ने। ल हामी अरूलाई नहाल्ने। झुटो नबोल्नुहोस् क्या, नयाँ हो भनेर। तपाईँ त प्रचण्ड भन्दा नि बढी झुट बोल्न थाल्नु। ल चितवनमा तपाईँको साथी मरेको केसमा म आफै आन्दोलनमा गएको, यही आन्दोलनमा गए बापत प्रचण्डले मलाई आक्रमण गरे, मारेर फालेको। तपाईँलाई कहाँ लगेर हिँडेको मैले, तर अस्ति तपाईँले डिएसपी लगाएर मलाई कुट्न थाल्नुभयो है। म पनि मन्त्री होला तर म कुट्दिनँ, तपाईँलाई सम्मानै गर्छु है, तपाईँलाई यादका साथ होला। ल शालिग्राम पुडासैनीको हत्यारालाई म 3 घण्टामा तपाईँको पत्ता लगाउँछु यदि गृहमन्त्री भयो भने भनेको भिडियो अहिले पनि सुरक्षित छ युट्युबमा। ल 40 दिन भयो शालिग्राम पुडासैनीको हत्या कसले गर्यो, आत्महत्या हो कि हत्या हो, त्यसको प्रमाण गरिदिनुहोस् ल भोलि बिहान। ल हामी तपाईँलाई भोट हाल्छौँ। अनि ठुला फाइल खोज्ने अरे, खोल्नुहोस्, हामी तपाईँको साथमा छौँ। कृष्णबहादुर महराको फाइल खोलिहाल्नु, बिचरा कृष्णबहादुर महराले उपचार खर्च नपाएर रहेछन्, गएर झ्याप्प पढेर ल्याए, उपचार गराए, हस्पिटलबाट भगाएर पठाइदिए। उपराष्ट्रपतिका जेठा छोरा यी कान्छा होइनन्, सहकारी ठग, जो यी कान्छा सहकारी ठग छ नि उपराष्ट्रपतिका छोरा, ती होइनन्, जेठा छोरा अहिले पनि युट्युब गएर अहिले यिनीहरूलाई खोज्नुहोस्, सुनका डल्ला सुनका बिस्कुट ओसारेको भिडियो छ, यताको उता उताको यता। ल भोलि बिहान तिनलाई पक्राउ गर्नुहोस् न गृहमन्त्रीज्यू, तपाईँको हातमा चाबी छ, ताला छ, नेपालको पुलिस तपाईँको हातले चल्छ। भोलि बिहान पक्राउ गरेर जेल हालेर इलाममा आएर पर्सि 12 गते भाषण गर्नु ल, त्यसपछि तपाईँलाई हामी भोट हाल्छौँ ल। यो बाजी भयो तपाईँहरूलाई, यो चुनौती नै भयो। अनि काम केही छैन, अनि त्यत्तिकै खोल्छु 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 भन्यो, मिडियाले खिचेर गर, के हो वास्तविकता? यही होइन। पुरानाले ठगे भनेर जनता वाक्क भएको छ, लुटे भनेर वाक्क भएको छ। तपाईँ हामीलाई लुट्ने छुट छैन, तपाईँ हामीलाई झुट बोल्ने छुट छैन। बरु भन्नुहोस् न, म काम गर्न सक्दिनँ, म प्रचण्डजीको जेठो छोरो भएको छु, कार्यकर्ता भएको छु, म सक्दिनँ, प्रचण्डले जहाँ भने त्यहीँ लक्ष्य हान्नु पर्छ मैले, म सक्दिनँ जनता हो भनेर यहाँ तपाईँले भनिदिनु भयो भने अझ इमान्दारिता हुन्छ के? गर्छु गर्छु भन्ने केही गर्ने भएन। अब त्यो भएको हुनाले हामीले अहिलेको उम्मेदारी झुट बोल्ने ठगहरूका विरुद्धमा पनि हो। यो उम्मेदारी तपाईँहरूका यादका साथ राख्नु होला। यहाँ आएर टिको लाउने माथि पाथिभरामा गएर लारम्बाको मन्दिरमा पुग्ने अनि माथि संसदमा गएर हिन्दू राष्ट्र चाहियो भन्दाखेरि र बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन चाहियो भन्दा ताली पनि नपट्काउनेलाई तपाईँले भोट हाल्नुहुन्छ। त्यसो भने अहिले मन्दिर किन गएको त? धर्मै नमान्ने भए, धर्मै नमान्ने भए अहिले लारम्बामा किन घोप्टे पर्न गएको, चेप्टे किन पर्न गएको? त्यो भएको हुनाले अबको भोट त्यसका लागि, अबको भोट यो देशमा हेर्नुहोस् त कस्तो अवस्था आयो। हामी त काङ्ग्रेसका साथीहरू वरपर छौँ भने तपाईँलाई त्यतिखेरै भने हेर यो प्रचण्ड भन्ने मान्छे बिखालु सर्प हुन्, नबोक, अहिले दुध खुवाउँछौ खुवाउँछौ खुवाउँछौ, भोलि ठुलो भयो भने अलिकति मोटो घाटो भएन ठ्याङ्ग ठुक्छन् यिनले भनेको काङ्ग्रेसले के नारा लगायो थाहा छ? मेरो जुम्लामा सबै ठाउँमा माओवादी भने काङ्ग्रेस, काङ्ग्रेस भने माओवादी भने नारै लाए, गीतै गाए। अनि यसो चुनावमा पनि माथि काङ्ग्रेसको झन्डा, तल माओवादीको झन्डा। काहीँ काहीँ त कस्तो पनि गऱ्यो भने एउटै झन्डामा यतापट्टि माओवादीको उतापट्टि काङ्ग्रेसको, खपक्क मिले यस्तो गरेर त्यो बोन्ड यताउति नहाल्ने।
देशभरिका जनताले यो माओवादी अन्त्य गर्नुपर्छ भनेर भोट हालेका थिए। काङ्ग्रेसले गर्दा माओवादी बच्यो, 32 सिट ल्याएर आयो। जब मोटा आयो अलिअलि, अनि शेरबहादुर देउवालाई ठ्याङ्ग ठोकेर केपी ओलीसँग ख्याप्प गाभे यस्तो गरेर। आज रुनु र आउनुभयो आज काङ्ग्रेसलाई। म त्यतिखेरै भने, अब मैले भन्न खोजेको के भने नेपालका जनताले प्रधानमन्त्री प्रचण्डलाई बनाएको हो त? नेपालका जनताले प्रधानमन्त्री प्रचण्डलाई बनाएको हो? ल, नेपालका जनताले प्रचण्डलाई प्रधानमन्त्री बनाएको हो भने माथि हात उठाउनु त को को हुनुहुन्छ? नेपालका जनताले प्रचण्डलाई प्रधानमन्त्री बनाएको होइन भन्ने मान्छे माथि हात उठाउनु त खै हो? होइन। नेपालका जनताले त प्रचण्डलाई सांसद मात्रै बनाएको, त्यो पनि माओवादी होइन काङ्ग्रेससँग खट्टे टाँसेर। बाबुराम भट्टराईलाई के के फकाउनु भयो त्यो कुन्नी? बाबुराम भट्टराई चुनाव जित्ने मान्छे लु प्रचण्ड भनेर गयो, अहिले प्रचण्डलाई गाली गर्दैछन्, यसै ढाडे हाल्न आयो। गोर्खा गए, जितेर आए। अनि जनतामा अहिले हेर्नुहोस् त, यो देशको 100% भोट मध्ये 89% भोट माओवादीका विरुद्धमा छ। तर यो देशको प्रधानमन्त्री तिनै माओवादीका पुष्पकमल दाहाल प्रचण्ड छन्। यो प्रजातन्त्र भयो, यो गणतन्त्र भयो। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टीको पहिलो मुद्दा के हो भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउने, इलामका जनताले पनि देशको प्रधानमन्त्री को बन्छ त्यसलाई भोट हाल्न पाउने अधिकारको सुनिश्चित गर्ने। यसका लागि हामी तपाईँ कहाँ आएका छौँ। अनि यो नयाँ साथीको मुद्दा यो छ छैन, यही प्रचण्डलाई भोट हाल्ने। ल मिलन लिम्बुले भोलि जिति नै हाल्यो भने पनि गएर प्रचण्डलाई नै भोट हाल्नु पर्छ। त्यसो गर्नुभन्दा के गर्नु भने माओवादीको हँसिया एउटा छैन भने पनि एउटा बनाएर त्यहीँ हालिदिनु, माथि गएर त्यही हुने हो। के छ अब पहिचानवादीको कुरा उठाउँछ हामी। हेर्नुहोस्, हिन्दू राष्ट्र बुद्ध हिन्दू किराँतसहितको राष्ट्र चाहने भन्ने एउटा किताबमा छौँ, यो गणतन्त्रले हुँदैन भनेर एउटा किताबमा छौँ। असली पहिचानवादी यदि कोही हो भने डकेन्द्र र लिम्बू हुन्। मुढा चिन्ह नै यहाँको असली पहिचानवादी हो। यदि तपाईँलाई हाम्रो एजेन्डा मन पर्दैन भने तपाईँले मुढामा मतदान गर्नुहोस् र आफ्नो पहिचान जोगाउनुहोस्। म यो कुरा तपाईँलाई भन्न चाहन्छु, किन असली कुरो त त्यही हो नि। तर छेपारा प्रवृत्ति देखाउनेलाई भोट नहाल्नु। काङ्ग्रेस एमालेबाट भोट फुट्कियो। पहिला पहिला भन्थे के रे, केबाट, कुवाबाट उम्केको माछो, कुलोबाट उम्केको माछो गरामा पर्यो भनेर। कुलोबाट उम्केर माछाले के भन्थ्यो, आ यो कुलो त सानो भयो, अलि राम्रो पानी भएको ठाउँमा जान्छ, फ्याट्ट उफ्रिने भयो, चौरमा तथारिने भयो। काङ्ग्रेस एमाले भ्रष्टाचार गरे देश लुटे, यी पुरानालाई भोट हाल्दैनौँ भनेर फ्याट्ट नयाँ हालेको झन् उल्टो डबल भ्रष्टाचारी नजर। त्यसो नहोस्, त्यो भावनाले म भन्छु, हाम्रो एजेन्डा मन पराउने दाजुभाइले हामीलाई भोट हाल्ने। आज पनि भन्छु, हामी संसदमा बोल्दै गर्दा यो देशको 81% हिन्दू, 4% किराँत, 10 देखि 11% भएका बुद्धिस्ट धर्मावलम्बीहरूको आज पनि संसदमा अपमान हुन्छ। त्यो अपमानलाई जोगाउनका लागि हामीले भोट हाल भनेका छौँ। त्यसका लागि हो, होइन असली पहिचानवादी हो भने छेपारालाई हाल्नुभन्दा त असली पहिचानवादीलाई भोट हाल्नुहोस्। मैले तपाईँलाई स्पष्ट भनेको छु, किनभने म राप्रपाको प्रवक्ता हो, मेरो लक्ष्मी दाई नै सबै चिज हो, हलो नै सबै चिज हो, यिनलाई नै भोट हाल अरूलाई नहाल भन्दिनँ, तर म सत्य कुरा गर्छु। तपाईँले हाम्रा एजेन्डा चित्त बुझ्दैनन् भने भोट नहाल्नुहोस्। हामीलाई दाई भाइ लडाएर, दिदीबहिनी लडाएर घरमा भोलि जातीयताको आगो सल्काएर भोट लिनु छैन। भोलि देश बच्यो भने पो यो राष्ट्र बच्छ। यदि भोलि देश बच्यो र समाज बचे पो हामी सांसद हुने, भोलि यही समाज बचेन भने हामी कहाँको सांसद हुने? त्यही भएर हाम्रो एउटा मात्रै पहिचान छ, त्यो हो नेपाली, एउटा मात्रै देश छ, त्यो हो नेपाल। यो मुद्दामा तपाईँको सरी हुने मान्छेलाई हामीलाई मतदान गर्ने, म यही भन्छु। अब धेरै लामो भयो, वरपर धेरै दाजुभाइहरू जम्मा हुनुभएको छ। म एकछिन भोट केमा भन्छु, तपाईँलाई चित्त बुझ्यो भने तपाईँलाई जुन पार्टीको ठिक लाग्छ त्यसैको नारा लाउनु होला, त्यो पनि छुट छ होला। किनभने हामी प्रजातन्त्र पार्टी, हामी यसो मिडिया ल्याएर टक्क तलको 50-60 हजारको पैन्ट लाउने, माथि 1.5-2 लाखको चस्मा लाउने अनि च्यातिएको सल्लाह क्यामेरामा खिच भन्दैन। भित्र जे छौँ बाहिर त्यही छौँ। ल, हामी राजावादी हौँ, हामी जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहन्छौँ। हामी यो प्रदेश खारेज गर्छौँ। हेर्नु त कस्तो गरेका छन्, एउटै घरभित्र आज हेर्नुहोस् त कस्तो छ एकछिन सुन्नु। राई लिम्बूको मगर गुरुङ तामाङ कोही जनजाति दाजुभाइको घरमा बाहुनकी छोरी बुहारी छ। कोही बाहुन छेत्रीको घरमा आज राई लिम्बू जनजातिकी छोरी बुहारी घर बसेको छ। अनि कोशी प्रदेश भन्ने आयो, आधा मान्छे किराँत प्रदेश चाहियो भनेको छ, आधा कोशी चाहियो भनेको छ, ठोका ठोक गरेको छ। आफ्नै दाजुभाइ कसैलाई कालो मोसो लगाएको छ, कसैलाई ढुङ्गा हानेको छ। यहाँ झगडा गर्ने दाजुभाइ दुवै कतार जानुहोस् त, त्यहाँ मिलेर बस्छ, यहाँ झगडा गर्छ। र अस्ट्रेलियामा जानुहोस् त, हाम्रो यहाँको राई लिम्बू दाजुभाइ या जनजातिको कुरा उठाउने दाजुभाइ यहाँको बाहुन छेत्री जानुहोस् अस्ट्रेलिया, सँगै मिलेर एउटै रुममा सुत्छ, अनि यहाँ आयो झगडा गर्छ। त्यही भएर यो प्रदेशले दाजुभाइलाई झगडा गरायो, यो प्रदेश नै खारेज गरिदिएपछि टन्टै छ हामी यो पक्षमा छौँ। त्यही भएर हामीले मुख्यमन्त्री लिनुको सट्टा सभामुख लगेका छौँ। किनभने यसो घडी हेर्छौँ, जुन दिन मौका आयो त्यही दिन प्रदेश सभामुखबाट घोषणा गरेरै मिल्काइदिन्छु, आनन्दले टन्टै छ। अब हेर्नु त, वडा अध्यक्ष नहुने मान्छे प्रदेश सांसद भएको छन् आज, चिटिक्क पारेर मन्त्री भइहाल्छन्। माथि संसदमा म अचम्म लाग्छ, कतिजना मन्त्री पो मलाई पनि थाहा छैन। अब हिजो वरिपट्टि बसेका मान्छे भोलिपल्ट मन्त्री भएर आइपुग्छ। त्यो भए हुनाले नाटक गर्नु छैन, सत्यको बाटोमा छौँ। हामी प्रजातन्त्र मान्ने पार्टी हो। प्रजातन्त्रमा तपाईँभन्दा हामीभन्दा फरक विचारधारा राख्ने मान्छेको सम्मान गर्नुपर्छ। यहीँ अगाडि आएर उभिएर कसैले मलाई गाली गर्यो भने पनि मैले सुन्नुपर्छ, सुन्न सक्ने क्षमता ममा हुनुपर्छ। तर टेलिभिजन युट्युब लगाएर जानु पर्दैन। त्यही भएर म पर्सि आउला 12 गते मलाई गाली गर्ने भनेर तयार भएर बसेका छन्। गाली गर्ने के हुन्? कोही राजावादी कोही मण्डले भन्ने, म त सहकारी ठग होइन। अब मलाई अरू के गाली गर्नुपर्छ? लुटिया छैन, डबल पासपोर्ट गरेका छैन, अर्काका छोरी बिगार्दै हिँडेका छैन। अब धेरै भनेपछि मण्डलले राजावादी भन्ने हुन्। लु अहिले भन, म राजावादी हो। म एमसिसीको दलालवादी हुनुभन्दा, कोही ठगीको त्यसको तल ठगवादी हुनुभन्दा राजावादी हुनुमा म गौरव गर्छु। ल, म राजावादी हो, यसमा केही छैन। त्यो भावनाले इलामका दाजुभाइ हो, अहिले साल हामीले जितौँला हराउँला, तर तपाईँले गरेको मतदानले हामीलाई के फाइदा हुन्छ भने 500 भोट दियो राप्रपाको। अहिले बजार बजार गाउँ गाउँमा गयौँ, सबै दाजुभाइले के भन्यो भने 500 भोट भएको राप्रपा 10,000 भोट कटाउँछौँ। जितौला हरौला आफ्नो ठाउँमा छ, भ्रष्टाचारका विरुद्धमा लडेका छौँ, भ्रष्टाचार गरेर खानु आफ्नी आमाको रगत खानु बराबर भनेर एउटा जनजातिको छोरो राजेन्द्र प्रसाद लिङ्गदेलको पार्टी हो यो। जनजातिका छोराछोरीहरूले भन्ने आउनुहुन्छ, हामी जनजातिका छोरा ठुलो पोस्टमा पुगेन, त्यही भएर चाहिँ हामी पहिचानमा गएको अरे। कसको पहिचान? माथि पाउनु पर्नु भयो पहिचान फेरि। ल भन्नुहोस् त, यहाँ सुवाङ भाइलाई भोट हाल्ने हो भनेको भाइ नै भन्छु, मलाई दाइ भन्छन् तिनले है, हिजो भेट भएको थियो, मान्छे शालीन छन्। सुवाङ भाइलाई यहाँ भोट हाल्ने हो भने माथि केपी ओलीकै तल बस्ने, उनी बाहुनै हो, अनि कसरी पहिचान भयो? मिलन लिम्बूलाई भोट हाल्ने हो भने रवि लामिछाने बाहुनै हो, अब कसरी पहिचान भयो? अब खड्काजी त त्यो पहिचानको मुद्दामा छन् कि छैनन् थाहा छैन, होइन? बरु राप्रपालाई भोट हाल्नुभयो भने जनजातिको छोरोले बाहुनलाई चाहिँ तह लगाएको छ है, राजेन्द्र लिङ्गदेल। यहाँ हुन्छ असली पहिचान तपाईँहरूको, छैन? लु देखाउँ त, आजसम्म नेपालको इतिहासमा यत्रो जनजाति दाजुभाइको को छ हो एउटा राष्ट्रिय पार्टीको अध्यक्ष भोलि राप्रपाको कोल्टामा यो देशको प्रधानमन्त्री बन्ने मौका आउन सक्छ। अस्ति पनि आएको थियो, काङ्ग्रेसले हामीलाई प्रस्ताव गरेको थियो, हामीले मानेनौँ। यदि राप्रपाको कोल्टामा भोलि यो देशमा प्रधानमन्त्री बन्ने यदि तपाईँको मौका आयो भने ज्ञानेन्द्र शाही होइन कि राजेन्द्र लिङ्गदेल यो देशको प्रधानमन्त्री हुन्छन्, त्यहाँ जनजातिको छोरा प्रधानमन्त्री हुन्छ। तर भन्नु हो, भोलि देशमा प्रधानमन्त्री बन्ने मौका आयो भने बाहुनको छोरो रवि लामिछाने प्रधानमन्त्री हुन्छन्, मिलन लिम्बू हुँदैन। यो ध्रुव सत्य कुरा हो, तितो होइन, यथार्थ यही हो। त्यही भएर हामी पहिचान सहिचान भन्दैनौँ। हाम्रो पहिचान के भन्छु, तपाईँ नेपाली भन्नु होला।
हाम्रो पहिचान के हो? हाम्रो पहिचान के हो?
नेपाली हो।
हाम्रो देश के हो?
नेपाल हो।
हाम्रो देश के हो?
नेपाल हो।
हामी स्पष्ट छौँ, हामी हिन्दू, बुद्ध, किराँत सहितको वैदिक सनातन देश चाहन्छौँ, यही हो हाम्रो पहिचान। त्यो हुनाले झुटो नबोल्ने, ठट्टा नबोल्ने, मजाक नगर्ने, ल केही गर्न पर्दैन। आज दुधका किसानले 6 महिनादेखि भुक्तानी पाएको छैन, यहाँ आएर भाषण नगर्ने। त्यो दुधका किसानले 6 महिनादेखि भुक्तानी पाएको छैन, भोलि भुक्तानी दिनुहोस्, राप्रपाले उम्मेदवारी फिर्ता लिन्छ, तपाईँलाई सहयोग गर्छ। ल यो बाँकी भयो, काम साम केही छैन, टेलिभिजन ल्यायो, युट्युब ल्यायो, अनि के गरेको थाहा छ? त्यो तल दमनमा एउटा मेची क्राउन प्लाजा भन्ने होटल छ, कतिले नाम सुन्नु भएको छ? खै सुने मान्छे आएको त झापामा, धुलाबारीमा करिब करिब 3 स्टार 5 स्टारको होटल हो। यहीँ अहिले नयाँ साथीहरू त्यहीँ बस्छन्, गएर हेर्नु न। अहिले पनि यहाँ माथि ठुलो होटल साङ्ग्रीलाई के अरे समिनमा बसेका छन्, गएर हेर्नु न। 5 स्टार र 3 स्टारमा बस्छन्, अनि एउटा क्यामेरा बोक्छन्, अनि गरिब भएर आउँछन् भित्रबाट, अनि टक्क जनताका घरमा जान्छन्, अनि आमा गर्छन् यस्तो नमस्कार, पछाडिबाट एउटा यस्तो खिचेर भिडियो बनाउँछन्, अनि पोस्ट हालेर आफू गरिब हो भनेर देखाउँछन्। यिनीहरूले सत्ता पायो भने यी माओवादी भन्दा पनि खतरा छन्। एउटा कुरा याद राख्नु होला। लु आउनु त बाजी गरेर कुन कुन होटल बस्छ बिल निकालिदिउँ। म अहिले सांसद हो, मेरो पनि 80-90 हजार तलब छ, किनकि पैसा त लक्ष्मी गुरुङ चुनावमा खटिएपछि त यसो बाइकमा तेलमा कहिले कहिले तेल हालेर आफू पनि हिँड्नु पर्यो गाडीमा। लक्ष्मी गुरुङलाई पैसा दियो भने बिचराले भोलि कहाँबाट लिन्छ भनेर अहिले हामी लक्ष्मी गुरुङको घरमा गएर बसेका छौँ। ल इलामको कोही मान्छे चाहिँ मेरो होटलमा खाना खाएको भन्ने ल आऊ त अगाडि, म आज बसेको 6-7 दिन भइसक्यो छ। अनि बस्ने बेला इलामका 3 स्टार होटलमा, ठुल्ठुला होटलमा बस्ने, एक दिनको बिलै 5-6 हजार तिर्ने, अनि गाउँमा गएर पछाडि क्यामेरा बोकेर गरिब हो भनेर गरिबीमाथि मजाक गरेको छ भने म पनि हरिको छोरा हो, मेरो बुवा पनि गाउँको किसानको छोरा हो, गरिबमाथि मजाक गर्नेलाई संसदमा छोडिँदैन। यो कुरा याद राख्नु होला। यो ध्रुव सत्यमा कसम छ, ज्यान गए पनि छोडिँदैन गरिबीमाथि मजाक गरेको। यस्तो नाटक चल्दैन। पछाडि स्कर्पियो गाडी र प्राडो गाडीको लाइन लगाएको हुन्छ, 25-30वटा गाडी थियो अस्ति। अनि आफू चाहिँ के गर्छ, यस्तो पिर्का बनाउँछ, पिर्कामा ठक्क बस्छन्, अनि एउटाले क्यामेरा खिच्छ तलबाट, वा हेर्नुहोस् गरिब भएर बसेको, के मजाक चलिरहेछ यार। हामी स्टेज बनाएर बसिरहेको छौँ ड्याममा। ल यो तलको खाट कसले लसुराले कहाँबाट ल्यायो, यो गाडी पनि लसुराई काका हो अरे, बसिरहेको छौँ। झुटो बोल्नु छैन, सत्य बोल्नुहोस्। म आज पनि भन्छु, काङ्ग्रेस एमाले भ्रष्टाचार गरे भन्दैमा नयाँ ठग र नयाँ भ्रष्टाचारीलाई भोट हाल्ने होइन। बरु घर बसेर चुप लाएर बस्नु, केही फरक पर्दैन। दम छ? 12 गतेको दिनमा म आउँछु, ल लाइभ टेलिभिजन गरौँ, सहकारीबाट कति कति हानेको यहीँनिर बताउँ ल। छ दम? हिम्मत छ? छैन। अनि एउटा टेलिभिजन एउटा क्यामेरा ल्यायो, यसरी गाली गरौँ, अर्कालाई आरोप लगाएर हुन्छ? हुँदैन। त्यो भएको हुनाले अहिलेको भोट, अहिले पनि भन्छु, हामी प्रजातान्त्रिक पार्टी हौँ। यहाँ तलपट्टि तपाईँलाई जसलाई भोट हाल्न मन लाग्छ उसैलाई भन्नु होला। म भोट केमा भन्छु, तपाईँलाई जुन पार्टीमा हाल्न मन छ त्यही पार्टीमा भन्नुहोस्, त्यो अधिकार हो तपाईँको। हलमा भन्दैनौँ हामी, किनकि प्रजातन्त्र भन्छ। भोट केमा? अरू पार्टीको पनि आवाज आउनु पर्यो कि त्यो मजा आउँछ। भोट केमा? इलाम दुईले के भन्छ? हेर दाजुभाइ हो, हारौँला जितौँला, तर तपाईँले हालेको भोटले यहाँ तपाईँले 10,000 मात्र भोट दिनुभयो भने देशभरि 10 लाख भोट बढाउँछौँ हामी। किनकि हाम्रो आत्मबल बढियो हुन्छ, सत्यको विजय हुन्छ, नाटककर्मीको अन्त्य हुन्छ। पार्टी किन खोले? ध्रुव सुन्तलीले नाटक गरिरहेको छ, त्यही जाउँ ड्रामै गर्नु छ भने। त्यो भएको हुनाले एक पटक फेरि भन्छु, भोट केमा? आवाज हात उठेन पछाडि वरपर परका पनि दाजुभाइ हेरेको छ। यदि चित्त बुझ्यो भने उठाउनु होला है, चित्त बुझेन भने नउठाउनु होला। भोट केमा? भोट राप्रपाले इतिहास बदल्छ, बुद्ध, हिन्दू, किराँत र नेपाली पहिचानलाई स्थापित गर्छ। यति भन्दा बिदा हुन्छु। अब हाम्रो भेट चुलाचुलीमा हुनेछ, घर दैलोमा हुनेछ। नाटक गरिँदैन, झुट बोलिँदैन, बरु चुनाव हारिन्छ। अहिले हारे के भयो, 84मा फेरि जितिन्छ, केही फरक पर्दैन। जवाफ तर सत्यको बाटोमा लडिन्छ, यथार्थको बाटोमा लडिन्छ। हस्, जय राष्ट्रवाद, जय नेपाल। सबैलाई।